यहाँनिर आधी आधी त्यो काम गर्नेले लगिगयो, फेरि आधी रह्यो, आधी बाँडियो, आधी मैले राखेँ, फेरि त्यो आधीलाई 3 भाग लाउनु पर्यो। अनि दुई भाग तपाईँको, एक भाग प्रेम भक्तको।
त्यो चाहिँ बोरा थाप्न चाहिँ होइजान्छ।
बादल सर आराम हुनुहुन्छ? अहिले हामी लुम्बुघाटमा छौँ। यहाँ तपाईँको
लम्बु घाट प्लस अब यो जुन हाइड्रो तम्मरसँग चाहिँ मिलन भएको ठाउँ यो चाहिँ अब वास्तवमा यो चाहिँ अब बिस्तारै लम्बु घाटले अब भन्नुपर्दाखेरि चाहिँ यो अब करियरको
घाट भन्नु नि, लम्बो घाट।
दाइ त दाजुको हुन्थ्यो क्या,
तलतिर यो जुन यो छुने पाँच तलले छुने र यो तेह्रथुमको
एउटै कलर रहेछ
यहाँ पनि तपाईँको जग्गा छ,
सङ्गम स्थल यो हाम्रो छ त। यो हाम्रो पुर्ख्यौली पहिलेदेखि नै पुर्ख्यौली।
कति रोपनी जति होला यहाँनिर?
यो टोटली पहिलाको हिसाब गर्दाखेरि पहिला पहिला हिसाबले त लगभग 200 रोपनीभन्दा बढी छ नि। पहिला पहिला नबेचेको भए चाहिँ, नबेचेको भए नदिएको भए अब सबैलाई दियौँ हामी, सबैले बाँड्ने आफ्नो दाजुभाइको त भइहाल्यो, अरूलाई पनि बाँड्नु पऱ्यो। पहिला यो तुम्बाम्पेहरूसँग तेह्रथुमसँग चाहिँ मुद्दा परेको कारणले गर्दाखेरि त्यहाँ साथीभाइ चाहिने भएर हामी तुमखेवाहरूको हो यो, खास चाहिँ खेवाहरूले चलाएको हो।
आलो हो, आलो, आउलो होइन, आलो।
आउँदैन अघि फोन गरेर।
बिचमा अघि बिहान ल्याएको अरे हामीले।
खोलाको चाहिँ यो मतलब उता होइन नि माथि चाहिँ, किनभने के गर्दो रहेछ भने नि
ढकलजी कुन धान अरे यो?
सबको मासु भनेको माछा भनेको कम त डुबाइरहेको
यो कुन पो धान हो दाइ? हेलो दाइ, कुन धान अरे?
राशि राशि राशि।
राशि धान हो।
कतिको टेस्टी हुन्छ यो?
खै साथीभाइ टेस्टी नै भन्छन्, अब मैले चाहिँ खाएको छुइनँ।
स्वाद लिनु भएको छैन यो धान।
छैन।
ल हाम्रो अहिले अगन्तुकहरू चाहिँ माछा खानको लागि अगाडि बढिरहनु भएको छ। हाम्रो स्पोन्सर चाहिँ प्रदीप दाई।
उताबाट यता ठिकै यसरी सेतो आउँछ क्या। बाहिर बाहिर
मुनि
यहीँको माछा हो,
यहीँ छ नि खोला। कता राख्नु
खै एउटा हेर्नु त
अरू आएन माछा?
खोलाकै हौ।
खोलाको हो,
त्यो मूलघाटमा यस्तो गर्छन् कि
हो खोलाको हो यो त, होइन कि त खोलाको।
साउने चाहिँ धेरै खर्च है। तर होइन नि, चामल त अहिले मङ्सिर नै मिठो हुन्छ नि त। साउने त अलिक आउँछ, साउने त, तर धान चाहिँ साउने पर्छ।
ए ल
खोइ अचार खोइ हौ?
अचार आउँदैछ।
माछा, यो कुन माछा? कत्ले, कत्ले हेर्नुहोस् है, कत्ले माछा
कतले
मैले चाहिँ असल्ला भेटेछु।
हो
हो।
असल्ला चाहिँ राखेको
मसला खोइ कस्तो
कति
असल्ला पत्ला हुन्छ।
एकदम राम्रो।
तपाईँको पनि हाइलाइटै हुने भयो।
पत्रकारले अब गर्छ यो काम।
टेस्ट ठिक छ दाजु, टेस्ट।
सही छ, त्यसो छ। अब तम्मरको, त्यो तम्मरको चाहिँ असला अनि कत्ले माछाहरू पाइँदो रहेछ। र यो चाहिँ एकदम हाइजेनिक भन्छ, अनि यो नेचुरल पनि, यो फोहोर पनि हुँदैन। र यो माछाले तपाईँको हामीले यो लागि पनि प्रयास गरेर खान पनि आएको र रमाइलो छ।
चाहिँ पुरेर बाइक चढाउने बाटो बनाउने तर्खर बनाएको क्या यो अघि काटेर, किनभने बर्खामा पनि बाइक पास तर ओख्रे तरोस् क्या
यहाँ माछा कति चढ त?
यसले यस्तो स्लोप बनाउनु पर्यो।
बनाउनु पर्यो।
ए यो चाहिँ
त्यो पर खेतको गरा
यो स्लोप बनाउनु पर्यो, यहाँ पुर्नु पर्यो, पुरेर यो बाटो चाहिँ यतादेखि कोट्याएर लानुपर्छ क्या।
ठिक हो।
भोलि पर्सि मेसिनमा आयो भने यो नगरी नहुने अब, किनभने बर्खामा नि बाइक गगनको यहाँ रहेछ
ठिक, ल ल राम्रो। 4 5 2, 3 4 5 6 7 8, राम्रो त्यो मुबारक। फेरि मेरो फेरि सामान पनि निकाल्ला।
कसको यो गगन पो रहेछ त? को गगन भने?
हौ दाजु ल हो, बाटो एकदम कडा बाटो आइयो नि। झ्यासगरी झ्यासगरी कहाँ यहीँ हो, तल मात्रै हो नि। ए आज यतै तार्नु भएको छ।
बादल सर आराम हुनुहुन्छ?
अहिले हामी लुम्बुघाटमा छौँ। यहाँ तपाईँको
लम्बु घाट प्लस अब यो जुन हाइड्रो तम्मरसँग चाहिँ मिलन भएको ठाउँ यो चाहिँ अब वास्तवमा यो चाहिँ अब बिस्तारै लम्बु घाटलाई अब भन्नुपर्दाखेरि चाहिँ यो अब करिडरको
घाट भनौँ यो लम्बो घाट।
दाइ त्यो तपाईँको दाजु हो कि क्या हो?
तलतिर यो जुन यो छुने पाँच तलले छुने र यो तेह्रथुमको
एउटै कलरको पाइन्छ।
यहाँ पनि तपाईँको जग्गा छ,
सङ्गम स्थल यो हाम्रो छ त। यो हाम्रो पुर्ख्यौली पहिलेदेखि नै पुर्ख्यौली।
कति रोपनी जति होला यहाँनिर?
यो टोटली पहिलाको हिसाब गर्दाखेरि पहिला पहिला हिसाबले त लगभग 200 रोपनीभन्दा बढी छ नि। पहिला पहिला नबेचेको भए चाहिँ, नबेचेको भने नदिएको भए अब सबैलाई दियौँ हामी, सबैले बाँड्ने। आफ्नो दाजुभाइको त भइहाल्यो, अरूलाई पनि बाँड्नु पऱ्यो। पहिला यो तुम्बाम्पेहरूसँग तेह्रथुमसँग चाहिँ मुद्दा परेको कारणले गर्दाखेरि त्यहाँ साथीभाइ चाहिने भएर हामी तुमखेवाहरूको हो यो, खास चाहिँ खेवाहरूले चलाएको हो पहिला सुरुमा यो यथार्थ चाहिँ। र अब यहाँ पर एउटा फाँट छ, त्यो जुन उहिले हाम्रो मेरो बाजेले नै नन्दप्रसाद लिम्बूले नै बेचिसक्नु भएको कुरा हो। र अहिले चाहिँ यहाँ हामीले तुमाम्पेसँग चाहिँ फ्र्याक्सन भएर आधी उहाँलाई दिएको छ, आधी हामीसँग छ।
यहाँको वातावरण हजुर भन्नुहोस्,
अनि यसमा मेन चाहिँ अब मूल चाहिँ टाउको चाहिँ म हो, हाम्रो मेरो बाजे नन्दप्रसाद लिम्बू।
यहाँको वातावरण कस्तो छ?
यहाँको वातावरण सही छ। यो भोलिको दिनमा अब वास्तवमा यो कृषिको लागि चाहिँ यो एकदम रमणीय पनि र एकदम लाभदायक पनि हो कृषिको लागि। तर अब अहिले यही हो, अब यो के बन्दैछ, हाइड्रो पावरहरू बन्दैछ, त्यसले गर्दाखेरि यो चाहिँ पछि पुरिने हो। यो पानीले चाहिँ यसलाई पुर्ने अथवा यो हाइड्रो पावर बन्दाखेरि यो सबै जान्छ खेतहरू।
यो चाहिँ कसको, बादल सरको हो?
यो हाम्रो अब के गर्नु
कुनै त्यहाँ एक टुक्रा कहाँको पो अस्ति नै कारोबार सकिदिनु भयो। यो एक किताब हो तल पुछारको होइन,
यहाँ पानी चाहिँ खानु पर्छ केटा हो।
कागज कहाँ छ यो किताब सबै लगिदियो यहाँको यो
ल तल लगाउनु
सबै
सबै लगिदियो नि त।
यहाँ एकचोटि अब यो खोलाले झन् एकचोटि हामीलाई खाइन्छ लाग्दैन, यहाँ पस्न सम्भावना छैन। पर देख्नु भयो नि त बुढाको मुख ग्याङ लाउनु पर्ने, ग्याङ लगाइदिउँ भनेको अस्ति देख्नु त्यसै त्यो
के छ ग्याबिङ वाल? ग्याबिङ वाल पहिला पहिला अब त्यो ग्याबिङको
तिमीहरूले सर्वधान सघाउनु पर्छ भन्छ, सर्वधान कहाँ सघाउने होइन?
मलाई पनि देखाऊ।
हाम्रो नि बादल दाइ अब मिलाएर यो हाम्रो यताको भागमा चाहिँ ग्याबिङ वाल लाउने बेला हो क्या, ठ्याक्क मिलाएर ठ्याक्कमा दिएर ग्याबिङ वाल तलैसम्म छेकिदिनुपर्छ क्या।
त्यही त
त्यो माथि पुगेर त नलाउनु त
यो त पुछाएर नै नदीले लगेको हो।
हो
आधी
यो कम्ती थियो आदि, तर यसलाई फेरि उ गर्नु सकेन है, बनाउन सकिँदैन नि अब। यो भाग चाहिँ, यो भाग चाहिँ
खास यो खोलाले पियायो नि त, यो खोलाले
कहाँ सुन्नुहोस् त, यो भाग चाहिँ बनाउनु मिल्छ मिल्दैन त?
होइन, 200 मिटर माथि हो, माथि हो।
मजाले मिल्छ नि यो त। यो 15-20 मिनट हाना हुन्छ, योभन्दा ठुलो छ नि त।
मिल्छ माथिबाट खोला बाढी आउँदा छिरिहाल्छ।
यो बनाउनु तपाईँले खेत निकाल्नलाई चाहिँ कति खर्च हुन्छ होला अन्दाज गरेर त? नभए यो पनि म अब मसँग मिल्ने मान्छे हो भने यो पनि यो भाग चाहिँ कसो गरिदिन्छु भने आफै बनाउने हो होइन, बनाएर अब जस्तो अर्कै र मेरो कुरा मिल्यो भने उनीहरूमा लगाएर गरिदिन्छु, यसलाई चाहिँ म आधी आधी दिने भन्ने वातावरण बनाउँछु। यो म आफै कागज गराउँछु यो, किनकि यो पहिला हामीले गरी जग्गा हाम्रै हो नि त होइन, तपाईँलाई थाहा छ नि।
एक दुई वर्ष त त्यत्तिकै गरेर खाँदा भइगयो।
यसलाई बनाउँदा खर्च कति लाग्छ त? त्यो निकाल्दा यो खोलाले खाएको त
खोला खाएको भन्दा ग्यापिङ उता परिसकेको छ।
निकै पराउँछ त।
यो जति सक्दो माथि भर्नु र अलिकति माटो तान्नुपर्छ, अलिक गहिरो क्या
एक्सकाभेटर भएको
स्क्याभेटर लाउनु पर्छ कि हातले गर्दा कति खर्च हुन्छ, स्क्याभेटर कति हो?
त्यसमा
ल त्यसो भने हामी सल्लाह गर्छौँ। नभए यो कम्ती धान फल्ने ठाउँमा यसमा स्क्याभेटर लगाइयो भने लगभग 1 लाख खर्च गर्दाखेरि हुन्छ कि हुँदैन?
होइन
1.5 लाख
2.5-3 लाख नै हो। माथि डल्लो बनाउनु पर्यो माथि होइन। त्यो खोलाको विश्वास हुँदैन हौ, खोलाको विश्वास हुँदैन।
तपाईँ मरिन्जेलमा पनि त्यो धान लान
धान त लाने होइन, उयो अब पुर्खौली हो, उहिले जमानामा गरेको भनेर मात्रै हो।
यो छ नि यो खोलाले उहाँ आँटेको छ पहिला उहिले एकचोटि पहिलाको खोला जस्तो अवस्था थियो क्या, ठ्याक्कै त्यहाँ हान्न आँटेको छ,
नभन हौ, अब यहाँ माथि के अरे हाइड्रो पावर
यो माथिदेखि चुटाएर हान्यो भने त त्यो पुर्खौली यो त फेरि यो फेरि अहिले के छ भने यो ओख्रे 4 नम्बरै छ है।
यहाँबाट छेकिआँटेको छ खोला।
फेरि भ्लग त बनाउँदैछ, यो ओख्रे 4 नम्बर हो, यो ओख्रे 4 हो, यो ओख्रे 4 हो।
ओके चारै
पहिला खोला भनेको पल्लो भित्तामा हुँदा पछाडि बाढीले पुरेर खोला सर्लक्कै यता आएपछि अनि
पहिला उहाँ एक ठाउँ यहाँनिर त खोलाको थियो, यो भाग चाहिँ डाँडो थियो, निकै डाँडो जस्तो।
डाँडो
ठुलो डाँडो थियो यो। 51-52 सालमा बिगारेको।
यो अझै पनि ओख्रे 4 हो। यो
औलो छैन
यहाँ चाहिँ अब हाम्रो प्रदीप दाईको खेतमा धान भागबन्डा जुन बादल दाईको खेत गरेको छ, यहाँ
आलो हो, आलो आलो।
खोलाको चाहिँ उयो मतलब उ त होइन नि
भर्दै हुनुहुन्छ दाईले, आधा आधा यहाँ
ढकलजी यता
माथि चाहिँ, किनभने के गर्नुपर्छ भने यहाँ पर
बाँड्ने कार्यक्रम भइरहेको छ।
कुन धान अरे यो?
सबको मासु भनेको माछा भनेको कम्ती डुबाइरहेको
यो कुन पो धान हो दाइ?
हेलो दाइ, कुन धान अरे? राशि धान हो।
कतिको टेस्टी हुन्छ यो?
खै साथीभाइ टेस्टी नै भन्छन्, अब मैले चाहिँ खाएको छुइनँ।
स्वाद लिनु भएको छैन यो धान?
छैन।
खोला झर्नु भएको छ है। के छ त यहाँको माहौल अहिले, के बुझ्नुभयो त?
ठिकै छ, अब यहाँ सबै मङ्सिरमा अब सबै कामैमा व्यस्त हुँदो रहेछन्। अब हामी पनि यहाँ दाईहरूसँग धानसान भर्ने, माछा खाने, खोलामा यसो।
काठमाडौँको पनि साङ्लो बाँध्नु चाहियो नि त, यहाँ भेल आउँछ।
कति घन्टाको यात्रा पछाडि यहाँ आइपुग्यो हामी?
बाइकमा लाग्दो रहेछ हौ, बाटो बिग्रेर 1-1.5 घन्टै लाग्दो रहेछ। पहिला त आधी घन्टामै आइन्थ्यो।
कुन बाटो हुँदै आयौँ अहिले हामी?
हामी फर्कँदा ऐफिल टावर हुँदै आइयो।
केटीले खाने माथि र
बाटो नाजुक नाजुक नै छ अहिले है।
अब ध्यान जाओस् स्थानीय सरकारहरूलाई,
दुर्गा बस्नेले खाने माथि खाने माथि यताउता भनेर सुन्नु पऱ्यो।
धन्यवाद
यो बाटो मान्छे बाइकमा हिँड्न सकिँदैन।
सिन आयो सिन पर।
धन्यवाद धन्यवाद।
त्यहाँनिर आधी आधी त्यो काम गर्नेले लगिगयो, फेरि आधी रह्यो, आधी बाँडियो, आधी मैले राखेँ, फेरि त्यो आधीलाई 3 भाग लाउनु पर्यो। अनि दुई भाग तपाईँको, एक भाग प्रेम भक्तको।
त्यो चाहिँ बोरा थाप्न चाहिँ होइजान्छ। धेरै परे 25 साठी।
होइन, अब जे भए पनि प्रसाद हो नि त, यो त हाम्रो पुर्खौली प्रसाद हो नि त। हामीले पाँचै पाती परे पनि
प्रसाद त प्रसाद हो।
प्रसाद।
यो साउन चाहिँ सकिया छ, साउनमा आउनुहुन्न। साउनको चाहिँ पैसा गइसकेको छ, साउन चाहिँ हामीले सुत्दा आफै खाने।
तपाईँहरूको साउनमा पैसा गइसक्यो भन्दा साउनमा चाहिँ अब आउने साउनमा चाहिँ दिनु न, कस्तो हुँदो रहेछ?
हामी मङ्सिरेमै चट्ट चुट्ट मिलाएर।
कि त अब म फेरि घुमाउँथेँ कि, अब नपढेको पनि धेरै भयो है।
ल्याउनु न केटाले चाहिँ
होइन, के चिज हाल्दैन रहेछ केटोले। लु यो बच्चा तपाईँ त्यो चाहिँ आउँदैन हौ।
बच्चाएर देखाउँदा ल।
अब मलाई त अनि म त कम्पनी पैसा पो उतार्दै छु त यिनीहरू।
होइन, सीता गुरुङलाई हामीले जिताएको होइन, सीता गुरुङलाई पारीकोले जिताए, यताकोले होइन।
यस्तो दिने हो त यिनीहरू।
पारीकोले जितायो लालीगुराँस उता फेदार सके नि त सीता गुरुङले त्यताबाट जिताएर हो। हामीले त कहाँ अनि नजिताउने भन्ने लागेको थियो।
ल दाजु सुरु गर्नु न, सुरु गर्नु त दाजु।
ल हेर्नुहोस् त, खोलामा अझै पनि यति धेरै दुःख गर्नुहुँदैछ यहाँनिर। ल परालको बारी, आमामामा गजबको बारी छ। ल हेर्नुहोस् त, बाप रे बाप, दुःख गर्ने मान्छे अझै पनि पहिला हाम्रो बाजेहरूको पाला जस्तो हेर्नुहोस् त।
यहाँ नेट चल्दो रहेछ।
बे गरेको
सबभन्दा हाइएस्ट यो कम्पनीको त ढक्की हुन्छ नि पल्टाइदियो।
गोर्खातिर बे गरेको राजनीति चाहिँ अब पहिल्यैदेखि त्यस्तो गर्ने, पहिला पनि समानुपातिक कुरो उठ्थ्यो नि त। त्यहाँदेखि अब अहिले मात्रै प्रत्यक्ष दिदीले जितिन।
दाजु यो ठुलो फेन हो, कति पातीको
ल हाम्रो अहिले अगन्तुकहरू चाहिँ माछा खानको लागि अगाडि बढिरहनु भएको छ। हाम्रो स्पोन्सर चाहिँ प्रदीप दाई।
बाहिर बाहिर
मुनि
यहीँको माछा हो,
यहीँ छ नि खोला। कता राख्नु
खै एउटा हेर्नु त
खोलाकै हौ?
खोलाको हो।
कसले पनि पो आज सोध्दै थियो, कहाँबाट ल्याउनु र यहाँ खोलाको माछा।
त्यो मूलघाटमा
हो खोलाको हो यो त।
2 केजी लगाउँ ल।
छोरा तिमी छोड्नु, छोरा तिमी
ठुल्ठुलो छ कि माछा त? ठुल्ठुलो हो
10को किलो त।
यो त, ठुल्ठुलो छ कि दाइ? हजुर,
असला
यो पनि यहीँको हो?
यहीँको माछा हो त यो।
यहीँको त
कत्रो कत्रो माछा हो।
बाफ रे बाफ,
के पारेको जालमा हो? त्यो पनि असला रहेछ, असलै धेरै छ
कति केजी रहेछ हौ? गर्दी रहेछ नि त। यो उ त्यो कति हो दाजु? यो हो त्यो चाहिँ असला हो।
त्यो चाहिँ
त्यो एउटा मात्रै जोख्नु त त्यो कति पुग्छ?
घरमा
मिल्दैन नि घर
उताबाट बेच्ने होला, हाम्रो पनि असलाई फेरि लाँदाखेरि।
ती असलै हुन्छ।
खै यता पत्रकार यता छन्, कडा पत्रकार।
यो कति केजीको यो?
2 किलोको।
होइन, यो ढुङ्गो चाहिँ यो माछा
त्यही त ढुङ्गो त 2 केजीको।
असला त हो त हौ दाइ यार, उ त्यो त।
होइन, पर उ त्यो त असल होइन।
उ त्यो एउटा हौ।
एउटा होइन, धेरै छ असल।
त्यही त, त्यो त असल, यो कत्ले हो।
उ त्यो चाहिँ असल होला।
कत्ले होइन, गर्दी
ए गर्दी, ए अँ गर्दी होला।
यो 6 केजी भयो।
यो असल।
2, 4, 6।
यो सबै गर्दाखेरि 6.5।
माछा चाहिँ परेर केमा जालमा पर्यो?
सबै खस्रा मात्रै रहेछ। त्यता तल
यो 1 किलो छ हौ।
महाजाल भन्छ क्या, वरिपरि।
ठुलो थैली जस्तो।
लगभग।
0.75 केजी।
यहाँ के छ हावापानी वातावरण कस्तो छ यहाँको? हेलो,
कतिको चिन्दैन।
यहाँको हावापानी एकदम स्वच्छ, सफा, तम्मरको हावा, मजाले बस्नलाई एकदम आनन्द, स्वर्ग जस्तो भन्नुपर्छ।
माछा खाने हो, तम्मर भ्यू गर्ने हो, साथीभाइ गफ गर्ने हो, बस्ने हो। ठिक छ सर।
ब्यालेन्सै रहन्छ। यहाँको मौसम एकदम गजब छ, एकदम तम्मरको हावा होइन, चिसो शीतल फ्रेस, माछा खान पाइन्छ।
गर्मी पनि छैन, जाडो पनि छैन,
गर्मी छैन, एकदम मिडियम आनन्द।
के भन्नुहुन्छ तपाईँ?
साथीले भन्यो त्यस्तै हो, राम्रो ठाउँ छ। अनि अब यो सङ्गम पाँचथर र तेह्रथुमको सङ्गम भनेको स्थान भनेको नै त्यसो रमणीय त भइगयो नि। कस्तो हुन्छ सङ्गम स्थल भन्ने कुरा त सबैलाई चासो विषय भन्छ नि त, होइन?
यहाँ आउन धेरै मान्छेहरू रुचाउँछन् नि त।
अफकोर्स त्यो स्वाभाविकले त्यो त रुचाउनु पर्ने भइगयो नि त। खोला यो जुन नदी, त्यो माथि सङ्गम यो नदी जुन छ नि हाम्रो यो तम्मर नदी, यो र पर लम्बु खोलाको सङ्गम स्थल हो। त्यो माथि यहाँ माछा पाइन्छ। यहाँ उता तपाईँको के भन्छ भने यो कोसी बारेको जस्तो कोसीको मासु माछा भनेर अनि मलेखेको माछा भनेर चाहिँ पालेको माछा यहाँ खुवाउँदैन अहिले। त्यो बेला चाहिँ स्थिति आएको छैन, यहाँ कसैले झुकाउनु सकेको छैन। र यहाँको माछा चाहिँ ओरिजिनल माछा, अनि यहाँको कत्ले भयो माछाहरू चाहिँ अहिले हामी यहाँ बनाउँदैछौँ। अब 2-3 केजी अर्डर गरेको छौँ, त्यो माछा खान्छौँ। र एउटा माछा खानको लागि पनि सबैलाई तेह्रथुम र पाँचथरको सङ्गम स्थलमा आउनुहोस् भन्न चाहन्छु। र यो एउटा पर्यटक स्थलको बनावट चाहिँ बनोस् भन्ने सुरुवात क्या, बनावट मात्रै बनोस् भन्न चाहन्छु। किनभने हामीभन्दा अब 10, 5, 10, 15 वर्षपछि चाहिँ यो राम्रो एउटा अब हाइड्रो पनि खोल्ने कुराहरू चलिरहेको छ। त्यो कारणले गर्दा यो ठाउँ राम्रो रमणीय बन्नेछ। तर अहिले कमसेकम यसको माछा यहाँ तम्मर र लम्बुघाटको सङ्गम स्थलमा माछा चाहिँ ओरिजिनल पाइन्छ, नेचुरल हाइजेनिक माछा पाउँछ। काहीँ पनि अरू ठाउँको माछा पालेर ल्याएर चाहिँ तम्मरको माछा भनेर चाहिँ बेचेको छैन। त्यो चाहिँ होस् भन्न चाहन्छु, मिठो होस्, सबै आएर हेरोस्, चेक गरोस्, अब स्वाद लियोस् भन्न चाहन्छु। र यो रमणीय ठाउँ छ, त्यो भन्न चाहन्छु।
यदि सुन्तला माथिदेखि ल्याएको हामीले देवरातले भयो।
हुन्छ, मैले पनि देब्रे हातले।
टाढै हुन्छ। यहाँ हाम्रो नवीनजी चाहिँ अब डिउला उहाँले चाहिँ एकदमै अत्यन्तै मन पराउनुहुन्छ।
खै साउनी अलिकति ल्याउनु त चाखौँ।
यता हाम्रो राजकुमार दाई।
के को रस हो?
तपाईँ यही खाने बियर खाने?
हेलो हेलो,
यही खाने?
म चिसो मात्रै खान्छु। खानु।
ल।
साउनीले के के माग्छन् दिनु है, सबै आफ्नो माग्छ। यता बियर खानु ल, तिमी बियर खाऊ न दुईजनाले, गाडी हाल्नुपर्छ भनेर।
माइलो छँदैछ नि बाइकको त, किन डराउनु, माइलोले पनि कुदाउँछ नि त केटोहरू।
अर्को चाहिँ माग नि त लु, अर्को मागेर खानु।
ल टेस्ट लिउँ न टेस्ट।
माछाको टेस्ट लिउँ है, टेस्ट। ल यता खिचै अब त्यो मलाई।
ए।
खोइ अचार खोइ हौ।
अचार आउँदैछ।
यो कुन माछा? कत्ले?
कत्ले।
कत्ले हेर्नुहोस् है, कत्ले माछा।
मैले चाहिँ असल्ला भेटेछु।
हो।
हो।
असल्ला चाहिँ
मसला खोइ कस्तो?
असल्ला पत्ला।
तपाईँको पनि हाइलाइटै हुने भयो।
पत्रकारले अब गर्छ।
टेस्ट ठिक छ दाजु, टेस्ट।
सही छ, त्यसो छ। अब तम्मरको यो तम्बरको चाहिँ असला अनि कत्ले माछाहरू पाइँदो रहेछ र यो चाहिँ एकदम हाइजेनिक भन्छ अनि यो नेचुरल पनि, यो फोहोर पनि हुँदैन। र यो माछाले तपाईँको हामीले यो लागि पनि प्रयास गरेर खान पनि आएको र हामीले एकदम रियल छ, कुनै पनि पालुवा पनि होइन, घर पालुवा जस्तो होइन।
यो पर पठाइदिनु त यो पानी।
रन्जी त्यो उता दिन न।
रविनजी तपाईँ पनि लिनुहोस्।
सही छ।
दुःखले नि कहाँ आयो सजिलोले मर्नु है, रातभरि नसुती।
बल्छीले हाने होला है।
जालमा नि, जालमा राम्रै जालमा पक्राइँदै
पासोमा होला, पासोमा।
कहाँ सजिलोले पर्छ त? अहिले पाखामा लाग्दैन, अहिले पानी तातिएको थिएन पाखा त।
असला माछा।
अनि भाइ यत्र हुनु भइसक्यो अनि
यो पनि असलै होला हौ।
तपाईँहरूको बुबा तपाईँको जस्तै अवस्था थिए।
तपाईँहरूले पनि यसो 15-20 हजार 2000 3000 बस्यो भने काटिहाल्नुहुन्छ बनाउँछु भनेर। त्यो रितै पुऱ्याउने भन्दा तपाईँले पनि यसो बदाम सदाम उहिलेको जस्तो दिनु पर्छ नि त, केही दिँदैन त अहिले त।
होइन,
लोकल माछा स्पेसल।
किताको चाहिँ अस्ति पैसा हालिदिनु भएछ क्या। त्यो कुलोको भाग चाहिँ अघिको जस्तो 1500 1500 निकालेर दियौँ नि, त्यो भाग चाहिँ उहाँहरूले उ गर्नुभएको हुन्छ।
रविजी खानुहोस् तपाईँ ज्यू।
ठिक छ, ठिक छ सर।
तर त्यो यस्तो नि त काकी भाइ, त्यहाँ परेको त 3000 परेको नि त एकजनाको।
त्यहीँ दुई किता हो नि त।
एक किता मेरो दुईजनाको।
अब यता छुट्टै एक किता छ क्या।
दुई गिलासमा दुई किलाको मात्र नि, दुई किलाको।
1500को?
3000।
होइन, यता एक किता होइन र?
तेरो त एक किता होइन?
अँ, दुईजनाले गर्दा 1500 1500।